हेलो नमस्ते फ्रेन्ड्स, बिजनेस एडमा तपाईँहरूको स्वागत छ। मेरो नाम साहिल निधि। हाम्रो नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058 को सिरिज चलिरहेको छ, जसमा मैले डिस्कस गरेँ कि नेपाल राष्ट्र ब्याङ्क एक्ट भनेको के हो, त्यो एक्ट किन ल्याएको थियो र एक्टको अब्जेक्टिभ्स, एक्टको फिचर्स, त्यसपछि नेपाल राष्ट्र ब्याङ्कको उद्देश्यहरू के कस्ता छन्, नेपाल राष्ट्र ब्याङ्कको फङ्सन्स र आजको टपिक रहेको छ नेपाल राष्ट्र ब्याङ्कको board of directors. Board of डाइरेक्टरको formation कसरी हुन्छ र बोर्ड अफ डाइरेक्टरका फङ्सनहरू के कस्ता रहेका छन्, बोर्ड अफ डाइरेक्टर्सले के के कार्यहरू गर्ने गर्छन्, त्यसको बारेमा हामीले यसमा डिस्कस गर्नेछौँ। योभन्दा पहिलेको तपाईँले भिडियो हेर्नुभएको छैन भने छिटो गएर हेर्नुहोस्, डिस्क्रिप्सनमा लिङ्क मैले राखिदिएको छु। र तपाईँलाई यस सम्बन्धी यो नोट चाहिएमा इङ्ग्लिस र नेपाली दुवैमा म टेलिग्राममा राख्ने गर्छु र तपाईँ मेरो टेलिग्राम च्यानल र फेसबुक च्यानललाई फलो गर्नुहोस्, जसबाट तपाईँले कन्टिन्यू अपडेट्स र यो नोट्सहरू फ्रीमा पाउन सक्नुहुन्छ। ल आजको भिडियो हामी स्टार्ट गरौँ। फर्मेसन अफ बोर्ड, नेपाल राष्ट्र ब्याङ्कको बोर्डमा कतिवटा मेम्बर हुन्छन् यो च्याप्टर 3 सेक्सन 14 मा लेखिएको छ। नेपाल राष्ट्र ब्याङ्क एक्टको परिच्छेद 3 दफा 14 मा यो कुरा उल्लेख गरिएको छ। तपाईँलाई एमसीक्यूमा सोध्न पनि सक्छ कि बोर्ड अफ डाइरेक्टरको फर्मेसन बारे कतिौँ दफामा लेखिएको छ, त दफा 14 मा लेखिएको छ। र यो तपाईँको यसबाट एकदमै इक्जाममा क्वेसन आउने गर्छ, एमसिक्यूमा पनि र रिटेनमा पनि, कि बोर्ड अफ डाइरेक्टर्स नेपाल राष्ट्र ब्याङ्कको बोर्ड अफ डाइरेक्टरको बारेमा लेख्नुहोस् र बोर्ड अफ डाइरेक्टरले गर्नुपर्ने कार्यहरूको बारेमा लेख्नुहोस्। त्यही भएर यो टपिक एकदमै इम्पोर्टेन्ट रहेको छ तपाईँको इक्जामको पोइन्ट अफ भ्यूले। अब यहाँ लेख्दाखेरि according to the section 14 Nepal Rastra Bank Act 2058 there shall be the board of directors in the bank consisting of the following members. यानि कि नेपाल राष्ट्र ब्याङ्क सेक्सन, तपाईँले इक्जाममा लेख्दा पनि यसरी नै लेख्नुहोस् कि according to the section 14 Nepal Rastra Bank Act 2058 को अनुसार बोर्ड अफ डाइरेक्टरमा 7 मेम्बर्स हुन्छन्। यहाँ लेख्नुपर्छ कि there shall be a board of director consisting 7 members. Okay, को को छ भन्दाखेरि यहाँ तल लेखिएको छ। सबैभन्दा पहिले ए नम्बरमा गभर्नर, गभर्नरलाई चेयरपर्सन भनिन्छ। यानि कि बोर्ड अफ डाइरेक्टरमा 7वटा मेम्बर्स हुन्छन् र बोर्ड अफ डाइरेक्टरको हेड अफ the members को हो त गभर्नर। गभर्नरलाई चेयरपर्सनको रूपमा रहेको हुन्छन् बोर्ड अफ डाइरेक्टर्सको। र चेयरपर्सनको काम के हुन्छ, जति पनि निर्णय भयो सबै निर्णयलाई पारित गर्ने काम कसको हो, गभर्नरको। जति पनि बोर्ड अफ डाइरेक्टर्सले सबै मिलेर निर्णय लिने गर्छन् र त्यो निर्णयलाई पास कसले गर्छ त गभर्नरले, हैन। गभर्नरको पनि कार्यहरू हामीले नेक्स्ट भिडियोमा हेर्नेछौँ कि गभर्नरले कुन कुन कार्य गर्दछन्। Now गभर्नर चेयरपर्सन रहेको छ। त्यसपछि secretary, ministry of finance, ministry of फाइनेन्सको secretary यानि कि सचिव मेम्बर्सको रूपमा रहेको हुन्छ कसको त बोर्ड अफ डाइरेक्टर्सको। बोर्ड अफ डाइरेक्टर्सको मेम्बर्सको रूपमा को छ भने मिनिस्ट्री अफ फाइनेन्सको सेक्रेटरी, सचिव। Now C नम्बरमा भनेको छ 2 डेप्युटी गभर्नर। नेपाल राष्ट्र ब्याङ्कको बोर्ड अफ डाइरेक्टरमा दुईवटा डेप्युटी गभर्नर हुन्छन् र जो मेम्बरको रूपमा रहेको हुन्छ बोर्ड अफ डाइरेक्टर्सको। त्यसपछि 3 डाइरेक्टर हुन्छन्, यसलाई हामीले एक्सपर्ट्सहरू पनि भन्न सकिन्छ, जो कि इकोनोमिक्समा, economic, monetary, banking, finance, commercial law जस्ता फिल्डहरूमा आफ्नो एक्सपर्ट हुन्छन्, हैन, विज्ञहरू हुन्छन् यो मेम्बर्सहरू। त यसरी गरेर 7वटा मेम्बर्स हुन्छन् र यो जति पनि मेम्बर्स छ यसको appointment government of Nepal council of मिनिस्टरले गर्ने गर्छन्। काउन्सिल अफ मिनिस्टर भनेको मन्त्री परिषद, जसमा प्राइम मिनिस्टर हेड हुन्छन् र अन्य 25वटा मन्त्रीहरू हुने गर्छन् हरेक स्टेटको, र सबै मन्त्री परिषदले मिलेर नेपालको गभर्नरलाई एपोइन्ट गर्छन्, नेपालको डेप्युटी गभर्नरलाई एपोइन्ट गर्छन्, सरी सेक्रेटरीलाई, नेपालको डेप्युटी गभर्नर र 3 डाइरेक्टर्सलाई। तपाईँलाई क्वेसन सोध्न सक्छ कि गभर्नरलाई कसले एपोइन्ट गर्छ। नाउ अब गभर्नर, अब बोर्ड अफ डाइरेक्टर्सका फङ्सनहरू के कस्ता छन्, कुन कुन कार्य गर्ने गर्दछन्, कार्य र अधिकारहरू के कस्ता छन् बोर्ड अफ डाइरेक्टर्सको। त्योभन्दा पहिला हामी हेरौँ कि बोर्ड अफ डाइरेक्टरमा को को छन्। त सिए महाप्रसाद अधिकारी चेयरपर्सन गभर्नर हुनुहुन्छ र त्यसपछि doctor Nilam Dhungana Timsina deputy governor र मिस्टर बम बहादुर मिश्र डेप्युटी गभर्नर, त्यसपछि doctor Ramprasad Ghimire, doctor Shankar Prasad Acharya. Doctor Ramprasad Ghimire ministry of फाइनेन्सको secretary हुनुहुन्छ। त्यसपछि डाक्टर शङ्कर प्रसाद आचार्य, डाक्टर रविन्द्र प्रसाद पाण्डे र मिस्टर चिन्तामणि शिवाकोटी, यो तीनजना एक्सपर्टहरू हुनुहुन्छ र हेड अफ the मेम्बर्सको हो त गभर्नर। राइट साइडमा डिप्युटी गभर्नर डाक्टर निलम ढुङ्गाना र लेफ्ट साइडमा मिस्टर बमबहादुर मिश्र। यो राइट लेफ्टको पनि आफ्नै एउटा पावर हुन्छ। Now next रहेको छ कि नेपाल राष्ट्र ब्याङ्कको बोर्ड अफ डाइरेक्टरका फङ्सनहरू के कस्ता छन्। यो सेक्सन 29मा उल्लेख गरिएको छ यो कुरा स्पष्ट रूपमा। According to the section 29, the function, duties and the power of board shall be are the follows. अब के हुन्छ भने तपाईले सेक्सन 29 मा जानुभयो र त्यो हेर्नुहुन्छ कि बोर्ड अफ डाइरेक्टरको फङ्सन कस्तो के के लेखिएको छ भने त्यहाँ एकदमै ठुलो ठुलो प्याराग्राफमा त्यो बोर्ड अफ डाइरेक्टरको फङ्सनहरू लेखिएको छ, जुन तपाईले पढ्नमा याद गर्नमा एकदमै झ्याउ लाग्न सक्छ र कन्फ्युजन पनि हुन सक्छ कि कसरी याद गर्ने, के याद गर्ने, के लेखेको छ बुझ्नै सकिँदैन। त्यही भएर म तपाईको लागि एकदमै इजी वेमा नोट्सहरू बनाउँछु र तपाईलाई भिडियोको मार्फत प्रोभाइड गर्छु। त्यही भएर यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र तपाईलाई यो नोट कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। यहाँ भनिएको छ to frame the policy regarding with the, अब यहाँ भनेको छ कि नेपाल राष्ट्र ब्याङ्क को बोर्ड अफ डाइरेक्टर्सले फ्रेम पोलिसी, पोलिसीलाई फ्रेम गर्छन्, यानि कि पोलिसीको निर्माण गर्छन्। के को सम्बन्धमा कुन कुन पोलिसीहरू निर्माण गर्छन् भने सबैभन्दा पहिला नोट इस्यु, नोटलाई इस्यु गर्नुपर्ने हैन, मुद्रा निष्कासन सम्बन्धी पनि रणनीति वा नीतिहरू तयार गर्ने काम कसको हो त बोर्ड अफ डाइरेक्टर्सको। त्यसपछि monetary and foreign exchange policy, हामीले हेरेका थियौँ कि नेपाल राष्ट्र ब्याङ्कको काम के रहेको छ, मोनेटरी पोलिसी र फरेन एक्सचेन्ज पोलिसीको निर्माण गर्ने र त्यसलाई इम्प्लिमेन्ट गर्ने। निर्माण गर्ने कार्य कसको हो, बोर्ड अफ डाइरेक्टर्सको। त्यसपछि operation of the management of the bank, ब्याङ्कको म्यानेजमेन्ट। अब ब्याङ्कलाई पनि त अर्गनाइज गर्नका लागि ब्याङ्कमा हरेक किसिमको, राष्ट्र ब्याङ्क भनेको पुरै नेपालको मुद्रालाई कन्ट्रोल गर्ने, पुरै ब्याङ्क तथा वित्तीय संस्थालाई कन्ट्रोल गर्ने, पुरै ब्याङ्किङ सेक्टर वा मनी मार्केटलाई कन्ट्रोल गर्नेको हो त नेपाल राष्ट्र ब्याङ्क। त्यसको लागि नेपाल राष्ट्र ब्याङ्कलाई रन गर्नको लागि, अपरेसन गर्नको लागि पनि के चाहिन्छ, म्यानेजमेन्ट चाहिन्छ। र त्यो म्यानेजमेन्ट सम्बन्धी अपरेसन सम्बन्धी जुन म्यानेजमेन्ट सम्बन्धी जुन पोलिसी रहेको छ त्यो पनि कसले बनाउँछ त बोर्ड अफ डाइरेक्टर्सले। त्यसपछि issue and revoking the license to the commercial bank of the financial institution. Commercial ब्याङ्क्सलाई, कुन कमर्सियल ब्याङ्कलाई लाइसेन्स प्रोभाइड गर्ने, कुन लाइसेन्स प्रोभाइड गर्ने, एबिसिडी कुन लाइसेन्स प्रोभाइड गर्ने र कसको लाइसेन्स रद्द गर्ने, त्यो सब डिसिजन कसले लिने गर्छन् भने बोर्ड अफ डाइरेक्टरले त्यो सम्बन्धी पोलिसिजहरू बनाउने गर्छन्। Okay, issue and revoking the license of the commercial banks and the financial institution, license दिने र त्यसलाई रद्द गर्ने सम्बन्धी जुन पोलिसी रहेको छ त्यो कसले निर्माण गर्छ भने बोर्ड अफ डाइरेक्टर्सले। त्यसपछि mobilization and investment of the banks financial resources, ब्याङ्कको जुन फाइनेन्सियल रिसोर्सेस हुन्छ, बोन्ड वा ट्रेजरी बिल वा अन्य जुन ब्याङ्कको सिक्योरिटिजहरू हुन्छ त्यसको मोबिलाइजेसन सम्बन्धी, त्यसको कसरी मोबिलाइज गर्ने हैन, इन्भेस्टमेन्ट त्यसको कसरी लगानी गर्ने, त्यस सम्बन्धी नीति पनि कसले बनाउँछ भने बोर्ड अफ डाइरेक्टर्सले। त्यसपछि supervision and inspection, supervision and inspection भनेको ब्याङ्क तथा वित्तीय संस्थाको निगरानी गर्ने हैन, सुपरभाइज गर्ने तिनीहरूलाई कसरी, त्यो सम्बन्धी पनि नीति हुने गर्छ जो कसले बनाउँछ भने बोर्ड अफ डाइरेक्टर्सले। To human resource management of the bank, ब्याङ्कमा पनि त ह्युमन रिसोर्स म्यानेजमेन्ट हुन्छन्, बिना ह्युमन रिसोर्सको कुनै पनि अर्गनाइजेसन रन गर्न सक्दैन। सो ह्युमन रिसोर्स म्यानेजमेन्ट सम्बन्धी जुन पोलिसी रहेको छ, ह्युमन रिसोर्स म्यानेजमेन्ट सम्बन्धी तिनीहरूको स्यालेरी हैन, बेनिफिट्सहरू, त्यो सम्बन्धी पनि पोलिसी कसले बनाउँछ भने बोर्ड अफ डाइरेक्टरले। अब तपाईले बुझिसक्नुभयो होला कि बोर्ड अफ डाइरेक्टरले कुन कुन पोलिसीहरूको निर्माण गर्ने गर्छ। हामीले हेऱ्यौँ कि कसरी चाहिँ बोर्ड अफ डाइरेक्टरले पोलिसीहरू कुन कुन पोलिसीहरू निर्माण गर्ने गर्छन् भने अब नेक्स्ट फङ्सनमा रहेको छ कि board of to take necessary decision, एकदमै इम्पोर्टेन्ट डिसिजनहरू बोर्ड अफ डाइरेक्टरले लिने गर्छन्। त्यो डिसिजन्सहरू कुन कुन हुन्, बोर्ड अफ डाइरेक्टरको डिसिजन क्षेत्रहरू वा अधिकारहरू के कस्ता छन् भने सबैभन्दा पहिला त bank notes design and the security system, bank नोटको design सम्बन्धी र सिक्योरिटी सिस्टम सम्बन्धी जुन निर्णयहरू हुन्छन् त्यो बोर्ड अफ डाइरेक्टरको हुन्छ। अब ब्याङ्क नोट्समा कुन मेटेरियल युज गर्ने, ब्याङ्क नोट्सको साइज कति हुनुपर्छ, ब्याङ्क नोटमा चाहिँ सिक्योरिटी सिस्टम कसरी चाहिँ नक्कली र असली छुट्याउने हैन, त्यसपछि ब्याङ्क यसको जुन डिजाइन सम्बन्धी जुन हुन्छ, यसमा कुन एनिमल्सहरू हुनुपर्छ अनि यसको कलर कस्तो हुनुपर्छ, यो त गभर्मेन्ट अफ नेपालले लिने गर्छ। तैपनि बोर्ड अफ डाइरेक्टरको पनि निर्णय रहेको छ कि कुनै पनि पैसाको त्यो मेटेरियलहरू कुन युज गर्नुपर्छ र यसको लेन्थ कति हुनुपर्छ, कति डिजाइन, कस्तो डिजाइन हुनुपर्छ र यसको सिक्योरिटीको डिजाइन, यसमा सिक्योरिटीहरू जुन राखिएको हुन्छन् हैन, जसले चाहिँ असली र नक्कली नोट छुट्याउन सकिन्छ। अब त्यस्तो सिक्योरिटी सिस्टम सम्बन्धीको निर्णय बोर्ड अफ डाइरेक्टरले लिने गर्छन्। त्यसपछि amount limit and the terms and condition of the loans and refinance. Nepal राष्ट्र ब्याङ्कले कमर्सियल ब्याङ्क तथा वित्तीय संस्थालाई कर्जा प्रोभाइड गर्ने गर्छन्, रिफाइनेन्सहरू प्रोभाइड गर्ने गर्छन्। अब त्यस्तो अवस्थामा चाहिँ जुन टर्म्स एन्ड कन्डिसनहरू हुन्छन्, लिमिट्सहरू कति लिमिटसम्म लोन लिन सकिन्छ, त्यसको टर्म्स एन्ड कन्डिसन कुन कुन के के पालना गर्नुपर्छ र तिनीहरूलाई कति एमाउन्टसम्म कर्जा दिनुपर्छ भनेर यो सबै डिसिजन कसको हो? बोर्ड अफ डाइरेक्टर्सको हुन्छ। त्यसपछि bank membership in the international organization. International organization जस्तै वर्ल्ड ब्याङ्क, IMF हैन, एसियन डेभलपमेन्ट ब्याङ्क, अब यस्ता संस्थाहरूमा मेम्बरसिपको लागि पनि जुन निर्णय कुन ब्याङ्कको मेम्बरसिप लिने, कुन ब्याङ्कको मेम्बरसिप नलिने, लिँदा सही हुन्छ कि हुँदैन, यो सबै डिसिजन कसको हो त? बोर्ड अफ डाइरेक्टर्सको। त्यसपछि रहेको छ कि excluding the matters which not under the governor's function. गभर्नरको जुन फङ्सन छैन, गभर्नरको पनि अधिकार क्षेत्र हुन्छ, सरी निर्णय क्षेत्र हुन्छ हैन, कुन कुन निर्णयको लागि गभर्नरलाई अधिकार दिएको छ, कुन कुन लिन सकिन्छ। अब जुन गभर्नरले निर्णय लिन सक्दैन, जुन निर्णय लिने गभर्नरको अधिकार छैन, त्यो निर्णय कसले लिन्छ भने ब्याङ्कको उद्देश्य पुरा गर्न सम्बन्धी बोर्ड अफ डाइरेक्टर्सले लिने गर्छन्। ओके, त्यसपछि टु एप्रुभ, एप्रुभ गर्नुपर्छ रुल्स र बाइलजहरू, नियम र कानुनहरू, ब्याङ्क कमर्सियल ब्याङ्क्स र फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई डाइरेक्टिभ्सहरू प्रोभाइड गर्ने, एप्रुभ गर्ने हैन, ब्याङ्कको नियम र कानुन सम्बन्धी संशोधन सम्बन्धी यसको एप्रुभल कसले गर्छ भने बोर्ड अफ डाइरेक्टरले। त्यसपछि annual program, budget, annual audit। अब ब्याङ्कलाई रन गर्नको लागि बजेट चाहिन्छ हैन, ब्याङ्कको पनि एनुअल अडिटिङ हुन्छ, एनुअल प्रोग्राम्सहरू हुन्छन्, त्यो एप्रुभ गर्ने काम कसको हो त? बोर्ड अफ डाइरेक्टर्सको। त्यसपछि एनुअल रिपोर्ट, गभर्मेन्टलाई एनुअल रिपोर्टहरू प्रोभाइड गर्ने, एनुअल रिपोर्टहरू पब्लिस गर्ने हैन, त्यो ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग एनुअल रिपोर्ट लिने हैन, यसको पनि एप्रुभल जुन हुन्छ त्यो कसले गर्छ भने बोर्ड अफ डाइरेक्टर्सले। त्यसपछि टु सबमिट, सबमिटहरू गर्ने, के सबमिट गर्ने त? Report to the government of the Nepal, Nepal राष्ट्र सरी नेपाल सरकारलाई नेपाल राष्ट्र ब्याङ्कले गरेको जति पनि कार्य छ, एक वर्षमा जति पनि कार्य गरेको छ त्यस सम्बन्धी जुन रिपोर्ट हुन्छ नेपाल सरकारलाई बुझाउनु पर्छ। त्यसको सबमिट कसले गर्छ भने बोर्ड अफ डाइरेक्टर्सले। त्यसपछि proposal of the amendment of this act, यो नेपाल राष्ट्र ब्याङ्कमा सरी यो एक्टमा नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058मा केही पनि संशोधन गर्नु परेमा गभर्मेन्टलाई सबमिट कसले गर्छ भने बोर्ड अफ डाइरेक्टर्सले। बोर्ड अफ डाइरेक्टरले निर्णय लिने गर्छन् कि के को कुरा संशोधन हुनुपर्छ र नेपाल सरकारलाई सबमिट गर्ने गर्छन्। सो यही थियो बोर्ड अफ डाइरेक्टर्सको फङ्सनहरू। यसरी पनि तपाईँले इक्जाममा लेख्दा तपाईँको मार्क्स उत्तिकै आउँछ वा तपाईँले लाइन बाई लाइन जसरी एक्टमा लेखिएको छ त्यसरी लेख्दा पनि तपाईँको मार्क्स उत्तिकै आउँछ। I hope कि तपाईँले यो बोर्ड अफ डाइरेक्टरको जति पनि फङ्सन छ त्यो एकदमै राम्ररी क्लियरली बुझिसक्नुभयो होला। वा केही प्रब्लम छ भने, केही कन्फ्युजन छ भने प्लिज कमेन्टमा मलाई भन्नुहोस् र यसको तपाईँलाई म नेपालीमा पनि नोट प्रोभाइड गराइदिन्छु टेलिग्राममा। सो टेलिग्राम च्यानललाई पनि गएर सब्सक्राइब गर्नुहोस्। धन्यवाद।